नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2077 साल फागुन 21 गते शुक्रबार, तदनुसार मार्च 5 तारिक सन् 2021, नेपाल सम्बत 1141 सिल्लागा, सूर्य उत्तरायण, शिशिर ऋतु, प्रमादी नाम संवत्सर, फाल्गुन कृष्ण पक्षको आज सप्तमी तिथि, राति 11:42 सप्तमी तिथि रहनेछ। अनुराधा नक्षत्र, हर्षण योग, भद्राकरण, आनन्दादि योगमा आज राक्षस योग परेको छ। सूर्योदय समय बिहान 6:26 भयो भने सूर्यास्त साँझ 6:06 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रहन गएको छ रातो। यात्राको लागि आज उत्तर दिशाको लागि अति उत्तम शुभ साइत चुरेको दिन रहन गएको छ। आज सर्वार्थ सिद्धि योग रहन गएको छ। यो सर्वार्थ सिद्धि योग दिउँसो 12:52 देखि 2:17 रहेको छ। आजको दिन कुनै पनि नयाँ काम गर्नुभयो भने सर्वार्थ सिद्धि योगले कार्य सिद्धि हुने यस्तो शास्त्रीय वचन रहेको छ। आजको लागि कुनै पनि नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन दही खाएर काम गर्नु अति उत्तम शुभ फल प्राप्त हुने दिन हो। त्यस्तै आजको लागि भने वृश्चिक राशि, धनु राशि र मीन राशिको लागि घातबार रहन गएको छ। आज नयाँ काम गर्नको लागि शुभ साइत रहेको छ। 8 बजेबाट 10 बजेसम्म लाभ र अमृत बेला रहनेछ। अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म भने कुनै पनि काम नगर्नुहोला, किनकि सुरु नगर्नुहोला, यो हो राहुकाल। नयाँ कपडा लगाउनु भयो भने मित्र लाभ हुने दिन हो। शरीरमा तेल लगाउनाले विपत्ति आउँछ, नलगाउनुहोला। शुभ आजको लागि मुण्डन गर्नुभयो भने 11 महिना, कपाल काट्नाले 11 महिना आयु बढ्ने शुभ दिन रहेको छ। भगवानलाई नैवेद्यको रूपमा चिनी अर्पण गर्नाले आजको दिन तपाईँका ग्रह बाधाहरू टरेर जाने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आज विशेष रूपमा आजको दिन भगवती लक्ष्मीको दिन, दुर्गा माताको दिन, सन्तोषी माताको दिव्य दिन रहन गएको छ। आज महालक्ष्मीलाई स्मरण गरेर काम गर्नु, ओम महालक्ष्मै नमः यो मन्त्र स्मरण गरेर कार्य गर्नाले कार्यमा छिटो सफलता प्राप्त हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आज भगवती लक्ष्मीको दिन भएको हुनाले लक्ष्मी मातालाई रिझाउनको निमित्त अत्यन्त शुभ कामहरूमा विशेष कन्यालाई केही खान दिनुभयो भने माता लक्ष्मी छिटो प्रसन्न हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आज कुनै पनि नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भनेदेखि आजको दिन आफ्नो जीवन साथीसँग राय सल्लाह लिएर काम गर्नुभयो भने कार्यमा छिटो तरक्की हुन्छ। यदि तपाईँ बाहिर हुनुहुन्छ, आफ्नो परिवारसँग हुनुहुन्न भनेदेखि कुनै सौभाग्यवती नारीसँग राय सल्लाह लिएर काम गर्नु अति उत्तम शुभ मानिएको छ। आजको लागि विशेष गरेर कुनै महत्त्वपूर्ण काममा घर बाहिर जाँदा छोरी, बहिनी वा कुनै 10 वर्षभन्दा कम उमेरकी बालिकालाई खुट्टामा ढोगेर अथवा आशीर्वाद लिएर निस्कनु भयो भने तपाईँको कार्य पूर्ण सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। शुक्रबारको दिनमा विशेष गरेर सेतो गाईलाई केही खाना दिनु पनि अति शुभ फल प्राप्त हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। शुक्रबारको दिनमा अझ विशेष काम यस प्रकार गर्नुहोला। कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने कारोबार लेख्ने कापी किन्नु अति उत्तम मानिन्छ र व्यापार व्यवसायमा माता लक्ष्मीको कृपा मिल्नेछ। इलेक्ट्रोनिक सामानहरू किन्न पनि एकदम राम्रो दिन मानिन्छ। यसो गर्दा आर्थिक समस्या टरेर जाने शास्त्रीय वचन रहेको छ। आजको दिनलाई अझै राम्रो बनाउनको निमित्त भने आज माता लक्ष्मीको विशेष पूजा आराधनाको महत्त्वपूर्ण दिन मानिएको छ। आजको लागि भने तुलसी पत्र विशेष नटिप्नुहोला। आज तुलसी पत्र भने टिप्न नहुने दिन मानिएको छ। तिथिका देवता भगवान सूर्य नारायण हुनुहुन्छ। सूर्य भगवानलाई विशेष अर्घ दिनु। ओम घृणि सूर्याय नमः यो मन्त्र स्मरण गरेर सूर्य भगवानलाई अर्घ दिनाले तपाईँका विघ्न बाधाहरू टरेर जाने, शरीर स्वस्थ रहने, जीवनमा राम्रो प्रगति उन्नति हुने शास्त्रमा उल्लेख गरिएको छ। यो महिनाका विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ। 23 गतेको दिन सर्वार्थ सिद्धि योग रहेको छ। कुनै महत्त्वपूर्ण काम गर्नु छ भने अब 23 गतेलाई राम्रो दिन रहन गएको छ।
26 गते गाडी वाहनहरू किन्नको लागि उत्तम दिन हो र 27 गते पनि गाडी वाहन किन्नको लागि राम्रो दिन रहन गएको छ। त्यस्तै 27 गते अन्नप्राशनको लागि पास्नीको लागि उत्तम साइत रहेको दिन हो भने 27 गते महाशिवरात्रि पर्व हलेसी महादेव, पशुपतिनाथ लगायत शिवालयको विशेष भगवान शिवजीको विशेष पूजा आराधनाको महत्त्वपूर्ण दिन 27 गते रहन गएको छ। 29 गतेको दिन औँसी दर्श श्राद्ध पर्न गएको पञ्चाङ्गमा उल्लेख गरिएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कुनै बालबालिकाको जन्मिएको एक महिनाभित्रमा दाँत आयो भने त्यो दाँतले आफैलाई पिर्दछ, यसको स्वस्ति शान्ति गर्नुपर्दछ। मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय आजको दिन तपाईँको लागि भने ढलपल ढलपल होला। काममा अलिकति भने यस्तो नहुने खालको ग्रह देखिएको छ। विचार पुऱ्याएर काम गर्नुहोला। जता जता जे जे काम गर्नुहुन्छ त्यही त्यही काममा तपाईँलाई अलिकति विघ्न बाधाहरू टर्न सक्ने, विघ्न बाधाले तपाईँलाई दुःख दिन सक्ने देखिएको छ। काममा ढिला सुस्ती, झुट्टा आरोप आदि पनि आउन सक्छ। कसैलाई स्वास्थ्य बाधा, कसैलाई धन क्षति, कसै कसैलाई अलिकति किचलो पर्न सक्ने सम्भावना छ। मिठो बोलेर धैर्यताका साथमा अगाडि बढ्नु यहाँलाई उचित हुनेछ। वृष राशि, समय तपाईँको लागि भने निकै खुसियालीपूर्ण दिन देखिएको छ। आफन्तबाट सहयोग मिल्नेछ। कुनै शुभ काम बन्ने योग बनिरहेको छ भने रोकिएका अधुरा कामहरू तपाईँको पूर्ण सफल हुने आजको दिन रहेको छ। मिथुन राशि, समय यहाँको लागि पनि अनुकूल समय चलिरहेको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। साथीभाइबाट सहयोग तथा हौसला मिल्ने दिन छ। आफ्नो इच्छा र इच्छा अनुसार तपाईँको समय अनुकूल चलेको छ। तपाईँले आशा गरेका कामहरू सफल हुनेछन्। कर्कट राशि, समय ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। हुन सक्छ कुनै कुनै काममा केही विलम्ब अडचन होला, तर केही विलम्बपछि भने तपाईँको मेहनत परिश्रमको उचित मूल्याङ्कन हुने र सफलता मिल्ने आजको ग्रह स्थिति देखिएको छ। सिंह राशि, ग्रह गोचर आजको दिन त्यति भरपर्दो छैन। आफूले गर्दै आएको काममा अत्यधिक सावधानी अपनाउनु पर्ने देखिन्छ। खर्च धेरै, लाभ कम हुने समय चलेको छ। आफन्तले धोका पनि दिन बेर लाग्दैन र कसैलाई स्वास्थ्यले साथ नदेला, कसैलाई धनले साथ नदेला, कसैलाई आफन्तहरू टेढिएलान्। विभिन्न रूपमा केही झमेलाको योग छ। सावधानीपूर्वक काम गर्नु यहाँलाई उचित हुनेछ। कन्या राशि, समय यहाँको लागि भने निकै फलदायी दिन छ। आफ्नो काममा राम्रो सफलता हात मिल्नेछ। व्यावसायिक दृष्टिकोणले पनि आजको दिन राम्रो देखिएको छ। अचल सम्पत्ति हात पर्ला। वैदेशिक क्षेत्रका काम पनि पूर्ण सफल हुने शुभ दिन रहेको छ। तुला राशि, समय ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन देखिएको छ। प्रेम सम्बन्ध कसिलो भएर जाला। परिवारमा सुख सन्तोष छाउनेछ। आज गरेको निर्णयले तपाईँलाई कालान्तरसम्म साथ दिने र सफल हुने दिन रहेको छ। वृश्चिक राशि, समय यहाँको लागि पनि राम्रो दिन हो। आज शुभ फलदायी दिन देखिएको छ। तपाईँका काम बन्नुका साथै नयाँ कार्यको थालनी पनि होला। सामाजिक कार्यमा रुचि जाग्ने र आफूले गर्दै आएको काम पनि सफल हुनेछ। धनु राशि, समय आजको दिन यहाँको लागि भने अलिकति अप्ठ्यारो अप्ठ्यारो दिन देखिएको छ। अरूको खुसीको लागि तपाईँले समय खर्च गर्नुपर्ने देखिन्छ। कसै कसैलाई चोटपटकको भएछ। वाहन चलाउँदा बाटो काट्दा सचेत रहनुहोला। साझेदारी काममा भने त्यति राम्रो आज छैन। सावधानीपूर्वक काम गर्नुहोला। धैर्यता अपनाएर गरेका काम मात्रै सफल हुनेछन्। मकर राशि, समय यहाँको लागि निकै राम्रो दिन हो। आजको दिन तपाईँको लागि सुख सन्तोष छाउने खालको देखिन्छ। तपाईँले आज राम्रै राम्रा काम गर्नुहुनेछ। आज सामाजिक कार्यमा पनि तपाईँको राम्रो वर्चस्व कायम रहला। साथीभाइ, आफन्त, इष्टमित्रको पूर्ण सहयोग मिल्ने र गर्दै आएको काम पनि सफल हुनेछ। कुम्भ राशि, समय यहाँको लागि आजको ग्रह गोचर राम्रो देखिएको छ। तपाईँको लागि आज चौतर्फी उन्नति प्रगतिका बाटाहरू खुल्दै जालन्। नयाँ नयाँ कार्य गर्ने अवसर पनि जुटिरहेको छ भने आजको दिन यहाँको लागि धेरै राम्रो र उपलब्धि प्रगतिमूलक रहने ग्रह गोचर देखिएको छ। मीन राशि, समय तपाईँको लागि आज मध्यम रूपमा ग्रहहरू सञ्चार भएका छन्। कुनै काममा तपाईँको राम्रो प्रगति उन्नति होला, तर कुनै कुनै काममा पनि अलिकति भने जस्तो नहोला। कसैलाई केही अप्ठ्यारो पर्न सक्ने, कसैलाई माल सामान हराउने, कसै कसैलाई भने कुनै काममा अलिकति अप्ठ्यारो अब्जस आउने पनि ग्रह छ। सावधानीपूर्वक काम गर्नुभयो भने तपाईँको दिन सफल र फलिफाप हुने आजको ग्रह गोचर देखिएको छ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने तपाईँको दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि फाल्गुन 22 गते शनिबारको दिन अष्टमी तिथि रहन गएको छ र अष्टमी व्रत गोरखकाली पूजा भोलि पर्न गएको छ। हवस् त आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। यहाँको घरमा सदैव सिद्धलक्ष्मी, मोक्षलक्ष्मी, जयलक्ष्मी, सरस्वतीले सदा वास गरून्, सदा मङ्गल होस्। ओम लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।